नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी वैदिक सत्मार्ग कार्यक्रम अन्तर्गत धर्म संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा यहाँलाई सन्देशमूलक कार्यक्रम लिएर यहाँ प्रस्तुति भएका छौँ र हाम्रो कार्यक्रम हेर्न नबिर्सनुहोला भन्दै आज श्रावण 1 गते, आज श्रावण 1 गते शुक्रबार रहेको छ र यो शुक्रबार लक्ष्मी माताको दिन, लक्ष्मी माताको पूजा गर्ने दिन र महालक्ष्मी मातालाई प्रणाम गर्दै ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्दै महालक्ष्मीलाई प्रणाम गर्दै हामी कार्यक्रम शुभारम्भ गर्दछौँ। र आज श्रावण सङ्क्रान्ति पनि भनिन्छ र यो श्रावण सङ्क्रान्तिको महत्त्व के छ, यो श्रावण सङ्क्रान्तिमा के गरिन्छ र यसलाई के भनिन्छ र विशेष यो श्रावण महिनाको देवताको नाम के हो, लक्ष्मीको नाम के हो, यो महिनाको सूर्य भगवानको नाम के हो। र आज कण्डारक पूजा हामी लुतो फाल्ने भन्दछौँ। हामी लुतो कण्डारक पूजा कसरी गर्दछौँ, लुतो फाल्ने काम कसरी गर्दछौँ, यही जानकारीमूलक कार्यक्रम यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ र हेर्न नभुल्नुहोला। यहाँले यहाँको युट्युब र फेसबुकबाट पनि हामीलाई यहाँले निहाल्न सक्नुहुनेछ। र आज श्रावण सङ्क्रान्ति 2083 साल श्रावण महिनाको 1 गते शुक्रबार अयमनी नामी कर्कट सङ्क्रान्ति यो रहेको छ। यो महिनामा कर्कट सङ्क्रान्ति र यो महिनामा भगवान सूर्यनारायण दक्षिणायनतिर प्रवेश गर्नुहुनेछ आजबाट विशेष। र आज तृतीया तिथि बिहान 9:57 तृतीया तिथि र त्यस उपरान्त चतुर्थी तिथि रहिआएको छ। र यो श्रावण महिनामा कर्कट सङ्क्रान्ति भनिन्छ। भगवान सूर्यनारायण मिथुन राशिबाट कर्कट राशिमा 12 बजेर मध्याह्नको 12:03 प्रवेश गरिबक्सिन्छ र आजको दिनबाट दक्षिणायन सुरु हुनेछ। भगवान सूर्यनारायण उत्तरायणबाट आज दक्षिणायन प्रवेश गर्नुहुनेछ। दक्षिणी गोलार्धमा प्रवेश गर्ने हुनाले दिन छोटो हुँदै रात लामो हुने गर्दछ। विशेष असारको 7 गतेबाट दिन लामो हुँदै छोटो हुँदै र पुसको 7 गतेबाट दिन लामो हुँदै जानेछ। हाम्रो शास्त्रको मान्यता, ज्योतिषी मान्यता अनुसारको यो रहेको छ। र भगवान सूर्यनारायण दक्षिणी गोलार्धमा प्रवेश गर्नुहुन्छ। उत्तरी गोलार्धलाई पार गर्दै भगवान सूर्यनारायणले दक्षिणी गोलार्धमा प्रवेश गरेको दिनलाई हामी कर्कट सङ्क्रान्ति, श्रावणी सङ्क्रान्ति भन्ने गर्दछौँ। र यो श्रावणी सङ्क्रान्तिको दिनमा यो मघा नक्षत्र रहेको छ। आज मघा नक्षत्र ओडिजकरण सिद्धि योग रहेको छ। आजको दिन ज्यादै शुभदायक दिन रहेको छ र आजबाट देवी देवताहरूको रात सुरु भयो। देवताको रात सुरु भयो भने आजबाट पितृहरूको दिन सुरु भएको छ। यो दक्षिणायनलाई पितृको दिन भनिन्छ र पितृहरूको कर्म यो दिनबाट शुभारम्भ हुने मान्यता रहिरहेको छ। र आजको दिन ज्यादै विशेष दिन, भगवान सूर्यनारायण कर्कट राशिमा प्रवेश गरेको दिन र यो दिनमा भगवान सूर्यनारायणले पूजा जलसे अर्चना गर्दछ। उदाउँदा सूर्य भगवानलाई जसले पूजा गर्दछ र अस्ताउँदाको भगवान सूर्यनारायणलाई जसले नमस्कार गर्दछ भने त्यसलाई विभिन्न किसिमका रोगहरू पनि निदान भएर नाश भएर जाने शास्त्रीय मान्यता रहिआएको छ। र यो साउन महिना विशेष शिवजीको पनि महिना भएको हुनाले यही आजकै महिनाबाट पनि भगवान भोले बाबाको आराधना गर्ने गरिन्छ र महिलाहरूले साउनमा तिउरीहरू कुटेर आफ्नो हातमा लगाउनुहुनेछ, तिउरीहरू कुटेर आफ्नो हातमा लगाउनुहुनेछ। आजको दिनबाट राम्रा राम्रा कपडाहरू लगाएर अनि भगवानको मन्दिरतिर जाने परम्परा रहिआएको छ।
र यो महिनाको देवता, यो श्रावण महिनाको देवता भगवान हुनुहुन्छ श्रीधर। यो महिनाको श्रीधर भगवानको पूजा अर्चना गर्नुपर्छ भने लक्ष्मीको नाम कान्तिमती रहेको छ। र गभस्ती नाम गरेको सूर्य भगवानले यो महिनामा प्रवेश गर्नुहुनेछ, रहनुहुनेछ। गभस्ती नामको सूर्यको पूजा अर्चना गर्नुपर्ने हुन्छ। र तिथि र बार नक्षत्र योग कर्ण मेघवच पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेद्यो। तिथि बार नक्षत्र योग कर्णको कथा श्रवण गर्नाले, यो मास श्रवण गर्नाले पनि गङ्गा स्नान गरेको, गङ्गा नुहाएको फल यहाँलाई प्राप्त हुनेछ। त्यही भएर श्रावण सङ्क्रान्तिको दिनबाट हामी विशेष दक्षिणायनी गोलार्धमा भगवान सूर्यनारायण प्रवेश गरेको दिनबाट तिथि चाडपर्वहरू आजबाट सुरु हुनेछन्। र विशेष तिथि चाड पर्वहरू आजबाट सुरु आरम्भ भएर अनि जबसम्म माघे सङ्क्रान्ति आउँदैन, माघे सङ्क्रान्तिबाट के हुन्छ भन्दा उत्तरायण सुरु हुन्छ र साउने सङ्क्रान्तिबाट दक्षिणायन सुरु हुनेछ। र यो बेलामा भगवानको पूजा अर्चना गर्ने, ध्यान गर्ने, मनन गर्ने, चिन्तन गर्ने यो कर्म पनि यो बेलामा विशेष अनुष्ठानात्मक कार्यक्रम पनि हुनेछ यो बेलामा। र भगवान शिवजीको आराधना पनि यो बेलामा विशेष श्रावण महिनाभरि भगवान भोले बाबाको पनि आराधना गरिन्छ। र यो दिनलाई, यो श्रावणी महिनालाई जसले मिठो भोजन गर्ने, सात्विकी भोजन गर्ने अनि सात्विकी पहिरन गर्नुपर्दछ र सदाचार, सत्कर्म, सद्विचार, आफूले मनमा कुविचारलाई त्याग्ने दिन यो आजबाट छोडियो, कुविचार छोडियो भने सधैँको लागि छोडिन सक्छ। त्यही भएर सज्जनबिन, हामीमा कुविचार छ, कुभावना छ, कुखाद्य हामीहरूले खान्छौँ भने आजको दिनबाट यहाँलाई छोड्न पनि म अनुरोध गर्दै र आज कण्डारक पूजा, जसलाई हामी लुतो फाल्ने दिन पनि भन्दछौँ। विशेष आजको दिनमा यो साउन महिनामा के गरिन्छ भन्दा असार महिनाभरि हिलो मैलोमा हामी रोपाइँ, किसान खेती किसानीको काम गर्ने हुनाले हामी रोपाइँ गर्दछौँ र हिलो मैलोमा धेरै चल्ने कामहरू गर्दछौँ। र आजको दिनबाट के हुन्छ भन्दा यो कण्डारक पूजा अथवा लुतो फाल्ने काम गर्नाले हामीलाई घाउ खटिरोहरू आउँदैन भन्ने जनविश्वास रहिआएको छ। सर्वप्रथम लुतो फाल्नको लागि हामीले कण्डारक पूजा गर्नको लागि गाईको गोबरले भुइँ लिपेको हुनुपर्दछ। तुलसी मठ अगाडि गाईको गोबरले भुइँ लिप्नु पर्दछ। भुइँ लिपेर अनि एउटा ढुङ्गा पनि राख्नुपर्छ दर्शलाई, जसलाई हामी दर्शन ढुङ्गो अथवा सेतो ढुङ्गो, त्यो ढुङ्गा पत्थर त्यहाँ राखेर गोबरले त्यसलाई पनि ढुङ्गालाई पनि लिप्नु पर्दछ। कण्डारक नाम गरेको पूजा गर्नको लागि, लुतो फाल्ने पूजा गर्नको लागि त्यो ढुङ्गालाई पनि गोबरले लिप्नु पर्दछ। गोबरले लिपिसकेपछि आलसको जुन बोट छ त्यो आलसको बोटलाई लपेटेर अनि एउटा कपडा पट्ट वस्त्र राखेर त्यहाँमाथि चित्राङ्कित कण्डारक नाम गरेको राक्षसको चित्राङ्कित त्यहाँ चित्र बनाउनु पर्दछ। चित्र बनाइसकेपछि त्यो आफूले कर्मपात्र निर्माण, अर्घ निर्माणदेखि दीप कलश गणेशको पूजा अर्चना गर्दै कर्मको साक्षी दीपको पूजा अर्चना गर्ने अनि कुनै विघ्न बाधा नपरोस् भन्नको लागि गणेशको पूजा अर्चना गर्ने र सारा देवी देवताहरू मूर्तिमान भएर आउनुहुन्छ, त्यसको लागि हामीले कलशको पूजा अर्चना गर्नुपर्ने हुन्छ। र कुशपानीको सङ्कल्प गर्दै अनि सङ्कल्प पढेर कण्डारक निशाचर पूजन हम करिसे भनेर त्यो सङ्कल्प छोडिदिनु पर्दछ। कण्डारक नाम गरेको निशाचर राक्षसको म पूजा गर्दछु भनेर छोड्नु पर्दछ। त्यसपछि हातमा फुल अक्षता लिएर त्यो कण्डारक नाम गरेको राक्षस त्यसलाई आवाहन गर्नुपर्दछ। कण्डारक नाम निशाचर यागच्छ यतिष्ठ भन्दै उन कण्डारक नाम गरेको राक्षसको पूजा अर्चना गर्नुपर्दछ। पाद्य अर्घ्य आत्मनिम सहित आसनसहित पूजा अर्चना गर्नुपर्छ। त्यो पटमा चित्रमा पूजा अर्चना गर्ने, पूजा अर्चना गरेर धूपबत्ती नैवेद्यहरू अर्पण गर्ने। नैवेद्यमा विशेष मासको फुरौला चढाउनु पर्दछ। यो कण्डारक नाम गरेको राक्षसलाई माल्पा अनि मासको फुरौला उसलाई ज्यादै मन पर्ने हुनाले दारिमहरू, आरुहरू, नासपातीहरू जो कण्डारक नाम गरेको राक्षसलाई गोलदारिम भनिन्छ। विशेष गोलदारिम कण्डारक नाम गरेको राक्षसलाई चढाउने कामहरू गर्नुपर्दछ। अनि देवी सरो, पानी सरो, कुकुर दाहिने, यी सारा चिजहरूलाई फलामको काँडा आदि यो सबै त्यहाँ राखेर अनि कुरिलो सबै राखेर त्यहाँ पूजा अर्चना गर्नुपर्दछ। र पूजा अर्चना गरिसकेपछि जुन दियालो हुनेछ त्यो दियालो पनि दाउरा के को हुनुपर्दछ भन्दा सल्लाहको दाउरा हुनुपर्दछ। पाएको खण्डमा सल्लाहको दाउरालाई अनि बाल्दै मन्त्र पढ्दै, हे सल्लाहको दाउरा, ममा भएका घाउ खटिराहरू सबै निको भएर जाओस्। कण्डुक नाम, कण्डु भनेको संस्कृतमा चिलाउने रोगलाई कण्डु अथवा लुथोलाई कण्डु भनिन्छ। त्यही कण्डु नाम गरेको राक्षस निशाचरको पूजा अर्चना गर्दै र त्यो दियालोलाई अनि सङ्कल्प पढ्दै मेरो ममा भएका घाउ खटिराहरू निको होस्, नाश होस्, म तपाईँलाई यो दियालो अर्पण गर्दछु भनेर त्यो बलिरहेको अगुल्टो पूर्व पश्चिम उत्तर दक्षिणतिर चारै दिशातर्फ त्यसलाई लुतो लैजा भनेर त्यसलाई फाल्ने चलन आइरहेको छ र त्यो गर्नुपर्दछ। र कुरिलोहरू बाल्नुपर्दछ, कुरिलोहरू पड्काउनु पर्दछ, नाङ्लोहरू ठठाउनु पर्दछ जहाँ भूत प्रेत पिशाचहरू नआउन् अनि ढ्याङ्ग्रो ठोक्नु पर्दछ र शङ्ख र घण्ट उद्घोष गर्नुपर्दछ। जहाँ शङ्ख र घण्टको उद्घोष हुन्छ त्यहाँसम्म भूत प्रेत पिशाचहरू आउन सक्दैनन्। त्यसको आवाज जहाँसम्म सुनिन्छ भूत र प्रेत पिशाचहरू भाग्ने गर्दछन्। यसरी पूजा अर्चना गरेर अनि ढ्याङ्ग्रो ठोक्नु पर्दछ। र सप्तधान्य छर्ने चलन छ, सप्तधान्य पनि छर्नुपर्छ भन्ने नियम आचरण शास्त्रले बताएको हुनाले आजको दिन सप्तधान्य पनि छर्नुपर्दछ। यो कण्डुक नाम गरेको राक्षसलाई हामीलाई दुःख नदे, घाउ खटेर हामीमा नदे, नआइजो, हामीलाई लुतो नआइजो भन्नको लागि कण्डारक नाम गरेको निशाचर भनेर पूजा अर्चना गर्ने। त्यसपछि धूपबत्ती नैवेद्य भेटियाहरू अर्पण गरिदिइसकेपछि अनि आरती गर्नुपर्दछ। र आरती पश्चात पुष्पाञ्जली गर्दै अनि दक्षिणा सङ्कल्प आदि कर्महरू गर्दै दक्षिणा सङ्कल्प गर्ने र अर्घ दिने, अर्घ निवेदन गर्ने, कण्डारक निशाचर भनेर अर्घ निवेदन गर्ने उसलाई। त्यसपछि हामीले आवाहन गरेका थियौँ, बोलाएका थियौँ। अब जहाँबाट आएको त्यहीँ देवी देवताहरू दीप कलश गणेश गई बक्सोस्, कण्डारक नाम गरेको राक्षसलाई पनि विदा गर्नुपर्दछ। गच्छ गच्छ स्वरश्चैव स्वस्थानं परमेश्वर भन्दै आवाहनं न जानामि न जानामि विसर्जनम, यसरी विसर्जन गर्नुपर्दछ। फुल अक्षताहरू वरिपरि छर्कँदै विसर्जन गर्नुपर्दछ। र हामीले लगाएको त्यो औँठी छ, कुशका औँठीहरू, त्यो कुशको औँठीहरू फुकालेर अनि कायेन वाचा गर्नुपर्दछ। कामलाई सिद्धि बनाउनुको लागि सम्पूर्ण कर्म भगवानलाई अर्पण गर्नुपर्दछ। कायेन वाचा मनसिंवियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसरी त्यो कायेन वाचा गरिसकेपछि त्यो कर्म समापन भएर अनि आफ्नो ढोका घरको ढोकाहरू लगाएर भित्र पस्नुपर्दछ। ढोका उघारै राख्नु हुँदैन भन्ने मान्यता रहिआएको छ। यदि ढोका उघारेर राख्यो भने फेरि त्यो ब्याक्टेरियाहरू त्यो कण्डारक निशाचर भित्र पस्ने सम्भावना हुन्छ। त्यही भएर ढोकाहरू लगाउनु पर्दछ। यो कण्डारक पूजाको विधि विधान हो। र आज विशेष सात्विकी भोजन गर्नुपर्दछ। हामीहरू राजसी तामसी भोजन गर्दछौँ। चाडपर्व भन्ने बित्तिकै हामीलाई त्यस्तो भान हुन्छ। त्यसो भएको हुनाले त्यस्तो भोजन गर्नु हुँदैन। जुन भगवान्लाई चढ्दछ, भगवान्लाई जुन अर्पण गरिन्छ, भगवान्ले जुन ग्रहण गर्नुहुन्छ त्यो भोजन मात्रै भगवान्लाई चढाएर तुलसी राखेर अर्पण गरेर त्यो भोजन मात्रै यो साउने सङ्क्रान्तिमा आफूले ग्रहण गर्नुपर्छ।
बिना भगवानलाई नचढाइकन त्यो भोजन खानु हुँदैन। भगवानलाई चढाइयो भने त्यो के हुन्छ भन्दा भगवानलाई चढाइयो भने त्यो प्रसाद हुन्छ, नचढाइकन खाइयो भने भात हुन्छ, भुजा हुन्छ, रोटी हुन्छ, स्याउ केरा नासपाती हुन्छ। त्यही भगवानलाई अर्पण गरेर खाइयो, तुलसी राखेर भगवानलाई अर्पण गरेर खाइयो भने त्यो प्रसाद हुन्छ। प्रसाद खाइयो भने यह लोकमा सुख सम्पत्ति, परलोकमा मोक्ष हुन्छ सज्जन। त्यही भएर भगवानलाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। भगवानलाई यसरी यो मन्त्र पढ्दै भगवानलाई नैवेद्य अर्पण गर्नुपर्ने हुन्छ। आफूले पकाएका भोजनहरू, सात्विकी भोजनहरू भगवानलाई चढाउनुपर्छ। प्रभु भक्तिले भोग सामुन्ने ल्याई, हजुरको हो यो हजुरमै चढाई, न रसिलो न मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। यसरी प्रभुलाई त्यो भोजन अर्पण गरेर आफूले ग्रहण गर्नुपर्छ। र कपडाहरू केही छ भने, आफूले नयाँ कपडाहरू लिएर आएको छ भने भगवानलाई अर्पण गर्नुपर्दछ, भगवानलाई चढाएर आफूले ग्रहण, आफूले लगाउनु पर्दछ। यो नियम, शास्त्रीय नियम। र आजबाट विशेष दक्षिणायन सुरु हुनेछ। दक्षिणायनमा देवी देवताको रात र पितृको दिन भएको हुनाले पितृको विशेष यो महिनाबाट पूजा अर्चना गरिन्छ। पितृहरू ज्यादै खुसी हुनुहुन्छ, देवताभन्दा पनि पितृ ठुलो। त्यही भएर पितृको काम साह्रै चोखो नितो सारा राम्रोसँग गर्नुपर्ने हुन्छ। लिपपोत गर्दै पितृको काम गर्नुपर्दछ। देवान भावेतानी ते देवा भावयन्तु न, देवी देवताहरू भावका भोका हुनुहुन्छ भने वाक्य मिच्छन्ति, पितृहरूलाई वाक्य शुद्ध चाहिन्छ। पितृहरूको काम गर्नको लागि वाक्य शुद्ध गरेर पढ्नु पर्दछ, त्यस्तो ब्राह्मणद्वारा पढाउनु पर्दछ र पितृहरूलाई पनि तरण तारण गर्नुपर्दछ। हामी जुनसुकै कर्म गर्दा पनि बिना पितृलाई नतारिकन, पितृलाई नमानिकन कुनै पनि कर्म हुँदैन सज्जनबिन। त्यही भएर पितृलाई मान्नुपर्दछ। पितृदोष यदि कसैले श्राद्ध आदि कर्महरू अनि जलदानहरू गर्नुहुन्न भने त्यो घरमा पितृदोष लाग्दछ। पितृदोष लाग्यो भने घरमा राम्रो हुँदैन। बिरामी पर्नेदेखि लिएर अनेक किसिमको भूत पिशाच आदि लाग्नेदेखि लिएर घरमा अनेक किसिमको अशुभ सङ्केत देखिन्छ। त्यही भएर पितृदोष निवारण गर्नको लागि पनि आफूले दैनिक सकिन्छ भने तर्पण गर्नुपर्दछ आफ्ना दिवंगत हुनुभएको पितृहरूको। यो गृहस्थीको 5वटा यज्ञमा यो तर्पण पनि पर्दछ। कव्य भनिन्छ यसलाई। पितृहरूलाई तर्पण दिनुपर्दछ। हामीले दैनिक आफ्ना दिवंगत भएका पितृहरूलाई दक्षिणपट्टि फर्केर, पितृहरू बस्ने भनेको दक्षिणपट्टि हुनुहुन्छ, देवी देवताहरू बस्ने भनेको पूर्व उत्तरपट्टि हुनुहुन्छ। त्यही भएर देवी देवताको पूजा अर्चना गर्दाखेरि हामी पूर्व उत्तर फर्केर बस्ने गर्दछौँ भने पितृको कर्म गर्दाखेरि हामी दक्षिण फर्केर गर्दछौँ। र पितृ दक्षिणी गोलार्धमा, दक्षिण र पश्चिमको माझमा नैऋत्य कोणमा पितृहरू बस्नुहुन्छ। त्यही भएर हामी पितृको कार्य दक्षिण फर्केर गर्नुपर्दछ। र पितृलाई जल अर्पण गर्दा पनि हामीले बिहान स्नान गरेर दक्षिण फर्केर पितृलाई, दिवंगत भएको पितृलाई जल अर्पण गर्नुपर्ने हुन्छ आजको दिनबाट। देवताले दिनु पर्यो भने छिटो दिनुहुन्छ, पितृले हर्नु पर्यो भने छिटो हर्नुहुन्छ। देवी देवताभन्दा पितृ ठुलो, त्यही भएर पितृको कामहरू ज्यादै चोखो नितोको साथ लिपपोत गर्दै आनन्दसँग पितृको कामहरू गर्नुपर्दछ। र दक्षिणायन भनेको देवी देवताको रात सुरु हुनेछ र भगवान पनि सूर्यनारायण पनि दक्षिणी गोलार्धमा गइबक्सिन्छ। र दक्षिणी गोलार्धमा भगवान सूर्यनारायण जाने हुँदा यो बेलामा दिन रात, दिन लामो हुँदै अनि दिन छोटो हुँदै रात लामो हुनेछ। दिन घट्दछ र रात लामो हुन्छ यो बेलामा। र विशेष भगवानको अनुष्ठानात्मक कार्यक्रमहरू गर्नुपर्दछ। यो बेलामा भगवानलाई भावका भोका हुनुहुन्छ, भगवान भाव शुद्ध चाहिन्छ। त्यही भएर देवान भावेतानि ते देवा भावयन्तु न गीतामा बताएको छ। भगवानलाई शुद्ध भावले शुद्ध सङ्कल्प पढेर शुद्ध बोली उच्चारण गर्दै भगवानलाई पूजा अर्चना गर्नुपर्दछ। शास्त्रीय मान्यता अनुसार भगवानलाई षोडशोपचारले पूजा अर्चना गर्नुपर्दछ। भगवानलाई आवाहन गर्दै, भगवानलाई आसन राख्दै पाद्य अर्घ्य आत्मनिम सहित पुरुष सूक्तद्वारा भगवानको पूजा अर्चना गर्नुपर्दछ। पुरुष सूक्त जुन वैदिक ऋचाहरू पाठ गर्दै शुक्ल यजुर्वेदको वैदिक ऋचाहरू हरिओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सबभूमिगु सर्वत्यतिष्ठ्वा त्यतिष्ठ दशाङ्गुलम आदि मन्त्रहरू पढ्दै भगवानको आराधना गर्नुपर्दछ। भगवानको विशेष आराधना गर्नाले पनि यो महिना, यो दक्षिणी गोलार्धमा भगवान सूर्यनारायण गएको महिना कर्कट सङ्क्रान्ति, यो भगवान चारवटा राशिमा प्रवेश गर्दै यो कर्कट राशिमा तीनवटा राशिलाई समापन गर्दै कर्कट राशिमा भगवान प्रवेश गरेको बेला ज्यादै शुभ फल, शुभदायक बेला र प्रसन्न भएर भगवानलाई आफूले अभिष्ट फल प्राप्त गर्नको लागि प्रभु भगवान भनेर भगवानको आराधना, ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने यो समय हो। कुविचार कुभावना त्याग्ने समय हो यो। हामी मानव पनि कुमानव हुनु हुँदैन। हामी मानव बन्नको लागि आफूले अनुष्ठात्मक कार्यक्रम गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, पूजा अर्चना गर्नुपर्दछ, शास्त्रादि अध्ययन गर्नुपर्दछ। यो बेलामा भगवानले बताएका कर्महरू गर्दै शास्त्रका प्रमाणहरूलाई आफूले हृदयङ्गम गर्नुपर्दछ। यत्र शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित हो भनेको छ। सारे शास्त्रको प्रमाणलाई हेर्दै त्यो आफू त्यही अनुसारको कर्म गर्नुपर्दछ। शास्त्रमा भएका कर्महरूलाई उल्लङ्घन गर्नु हुँदैन, लत्याउनु हुँदैन, आफ्नो निर्णय ढिपी ढाल्नु हुँदैन। प्रमाण, शास्त्रको प्रमाण नै त्यो सर्वमान्य हुनेछ। त्यही भएर शास्त्रको मान्य सर्वमान्य भएको हुनाले यो बेलामा ज्यादै अनुष्ठात्मक भगवानका कर्महरू गर्दै यो जीवन बिताउनु पर्दछ। सकिन्छ भगवानका मन्त्रहरू जप गर्ने 1008 ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नु उत्तम मानिन्छ। यो द्वादशाक्षरी मन्त्र भनिन्छ। ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र भनिन्छ। यो अष्टाक्षरी मन्त्र पनि यहाँहरूले जप्न सक्नुहुनेछ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र रहेको छ, यहाँहरूले त्यो पनि जप्न सक्नुहुनेछ। र तान्त्रिक मन्त्रहरू पनि रहेका छन्, तन्त्र मन्त्रका त्यो पनि रहेको छ। त्यसो भएको हुनाले गुरुले दिएका जुन मन्त्रहरू छ त्यसलाई हामीले शिष्टाचार मान्दै गुरुले दिएको मन्त्रलाई आफूले अनुष्ठात्मक मानेर शुद्ध आचरणमा बसेर अनि स्नानादि कर्म गर्दै यो जप अनुष्ठानात् राम्रोसँग जसले जप्नुहुन्छ 1008 सकिँदैन 108, त्यो पनि सक्दैन 54, त्यो पनि सक्दैन 27, त्यो पनि सक्दैन 10, 10 पटकबाट घटाउनु हुँदैन जपहरू। यसरी त्यो जपहरू अनुष्ठात्मक जपहरू जप्नुपर्ने हुन्छ। यो बेलामा ज्यादै भगवान भोले बाबा पनि प्रसन्न हुने बेला साउन, यो साउन महिनामा भोले बाबाको समय, भोले बाबालाई पनि केही चाहिँदैन। भगवान भोले बाबालाई जलधारा प्रिय शिव, पानीको धारा चढाउने बेला भगवान ज्यादै प्रसन्न भइबक्सिन्छ। भगवान शिवजीलाई बेलपत्र राखेर तीनवटा सफेदवाला बेलपत्र, पुवाल नपरेको छिद्र नभएको सफेदवाला सफा बेलपत्र, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम एकबिल्ल शिवार्पणम। जसले तीनवटा सफेदवाला बेलपत्र भोले बाबालाई अर्पण गर्दछ भने यो महिनामा 3 जन्मको पाप नाश भएर जानेछ।
त्यही भएर भोले बाबालाई जलमाथि बेलपत्र राखेर भगवान भोले बाबालाई अर्पण गर्नुपर्ने हुन्छ। यो बेलामा नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च आदि मन्त्रहरू पढ्दै भोले बाबालाई जल र दुधको धारा अर्पण गर्नुपर्ने हुन्छ। ज्यादै प्रसन्न भइबक्सिन्छ भोले बाबा। यो साउन महिनामा रुद्री गरियो भने हाम्रो घरमा भएका भूत प्रेत पिशाचहरू अनि वास्तु दोषहरूलाई नाश गर्नको लागि प्रत्येक वर्ष रुद्री लगाउनु पर्दछ, चण्डी पाठ गर्नुपर्दछ, सत्यनारायण पूजा अर्चना गरियो भने वास्तुदोष निवारण भएर जान्छ। हामीले घर बनाउँदाखेरि वास्तु अनुसारको घर बनाएका हुँदैनौँ, त्यही भएर घरमा वास्तुदोष लाग्दछ। वास्तुदोष नपरोस् नलागोस् भन्नको लागि प्रत्येक वर्ष हामी साउनमा रुद्री, चण्डीपाठ र सत्यनारायण पूजा लगाइयो भने तपाईँको घरमा वास्तुदोष निमित्यान्न हुन्छ, लाग्दैन। त्यही भएर सज्जनबिन आफ्नो घरलाई घर बनाउनुको लागि भगवानले बताए अनुसारको कर्म यो साउन महिनामा विशेष आवाहन गर्नुपर्दछ। भगवान, यो हजुरले दिनुभएको चोला, यो हजुरको लागि यो शरीर हो, यो हजुरमै अर्पण गर्दछु भने भगवानको शरणागति हुनु, भगवानको आराधना गर्नु, आराधना गर्दै अगाडि बढ्ने कामहरू गर्नु, अनि तीर्थाटनहरू यो गोडाले तीर्थाटन जानु, भगवानको मन्दिरमा यो गोडाले हिँडेर जानु, सत्सङ्गादि कर्महरू गर्नु। यो बेलामा ग्रामे ग्रामे कथा सुभा भनेको छ, गाउँ गाउँमा कथाहरू श्रवण गर्नु। चतुर्मासा पनि अब लाग्ने समय आएको छ, चतुर्मासा पुराणहरू श्रवण गर्नु, गाउँ गाउँमा कथाहरू लगाउनु, अनि सभा सम्मेलन गर्नु। यो धार्मिक सम्मेलन हो। ग्रामे ग्रामे सभा कार्य भनेको छ, गाउँ गाउँमा सभा बस्नु, धर्मको लागि धार्मिक सभा बस्नु ज्यादै उत्तम मानिएको छ। हेर्नुहोस्, जीवन के भयो भन्दा 100 वर्षमा 50 वर्ष त सुतेर जान्छ, बाँकी भयो 50। यो 50 वर्षमा पनि खानपान दिसापिसा लब्धाहार गर्दा सबै कर्म गर्दा 25 वर्ष बित्दछ। र खास आयु भनेको यो 25 वर्ष हुन्छ 100 वर्षमा पनि। यो मेलामा पनि ध्यान गरेन, चिन्तन गरेन, मनन गरेन, दान आदि गरेन, सत्सङ्ग आदि कर्म गरेन भने यो मान्छे 84बाट आएको 84मा जान्छ। त्यही भएर यो साउने सङ्क्रान्तिमा यो कर्महरू यहाँले गर्दै जानुहोला भन्दै निर्धारित समय सकिसकेको हुनाले हामीलाई पनि आजको लागि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।